नमस्ते साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ आज पनि म सेयर बजार सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ नयाँ विषयवस्तु हजुरहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। सेयर बजार भनेको के हो र बोनस सेयर भनेको के हो भन्ने परिभाषाहरू यहाँहरूमाझ योभन्दा पहिलो भिडियोमा प्रस्तुत गरिसकेको छु र उक्त सेयर दिने शिक्षा उद्देश्यका साथ तयार पारेको भिडियो अन्तर्गत आज म तपाईहरुलाई राइट सेयर भनेको के हो भनेर यसको बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई ध्यान दिएर सुन्नुहोला। यदि हजुरमाझ कुनै पनि नोट कपी छ भने उक्त प्रश्नलाई हजुरले नोट कपीमा टिपट गरेर राख्न सक्नुहुन्छ, किनकि ताकि फुर्सदको समयमा हजुरले यो नोटलाई अध्ययन गर्न सक्नुहुन्छ। र आजको विषयवस्तुतिर म प्रवेश गरेँ। हजुरले कृपया यो भिडियो ध्यान दिएर सुन्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने भिडियो स्किप गरेर हेर्दा तपाईहरुलाई परिभाषा आधा मात्रै आउन सक्दछ र यो आयो भने तपाईहरुले बुझ्नुहुन्न, किनकि भिडियो पुरा हेरिसक्नु भने निष्कर्षमा केही कुराहरू भनिएको हुन्छ। कृपया यो भिडियो पुरा हेर्नुहोला। र आजको विषयवस्तुमा प्रवेश गरेँ। राइट सेयर भनेको विद्यमान सेयरधनीहरूलाई तिनीहरूको हालको होल्डिङको अनुपातमा जारी गरिएको सेयरहरू हुन्। सामान्यतया छुट मूल्यमा नै जारी गरिन्छ। उदाहरणको लागि कम्पनीले 100% राइट दिने भयो भनेको के हो भन्दा रामसँग एबिसी भन्ने कम्पनीको 100 किता सेयर छ भने राइट पर्सेन्ट राइट आएमा रामले 100 किता सेयर राइट भरेर उसँग 200 किता सेयर हुन्छ। भन्न खोजेको के हो भने राइट सेयर भनेको अग्राधिकार सेयर भन्छ, जस्तो कि तपाईहरूको अधिकार लाग्ने सेयर। उदाहरणको लागि अप्पर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडले सबैभन्दा पछिल्लो समय राइट सेयर ल्याएको हो। उसको 1:1 राइट सेयर ल्याएको थियो। अब राइट सेयरमा संस्थापक सेयरधनी प्लस सर्वसाधारण सेयरधनीहरू जो कोही व्यक्तिले पनि आवेदन दिन सक्दछन् र यसमा हामीले पनि कुनै पनि कम्पनीले बुक क्लोज तोक्दछ। जस्तै कुनै कम्पनीले एउटा निश्चित बिन्दुमा बन्द किताबी खानामा सेयरलाई बाँधेर राखेको हुन्छ र त्यो मितिभन्दा अगावै हामीले सेयर किनियो भने हामीले त्यसको राइट सेयर भर्नको लागि हामी योग्य बन्छौँ। यदि हजुरले कुनै पनि कम्पनीको आइपिओ भर्नु भएको छ, अपडेटेड भइराख्नुहुन्छ भने तपाईँहरूले त्यस्ता कम्पनीले बेला बखतमा राइट सेयर ल्याइराखेको हुन्छन् र हामीले राइट सेयर भर्न छुटाउनु हुँदैन। प्रायः राइट सेयर भनेको पार भ्यालुमा नै आउँछ, मार्केट प्राइस जतिसुकै माथि भए तापनि तर मूल्य एडजस्टेड हुन्छ, तर हामीले राइट चाहिँ 100मा नै भर्न पाउँछ र कुनै कुनै कम्पनीले प्रिमियम पनि ल्याउन सक्छ। नभए म्याक्सिमम् कम्पनीले राइट सेयर ल्याउने भनेको पार भ्यालु नै हो, पार भ्यालु 100 नै हुन्छ। र राइट सेयर भनेको खासमा राइट सेयर चाहिँ कुनै पनि कम्पनीले राम्रो छ, बिजनेस एकदम बढाइराखेको छ र कम्पनीले भविष्यमा राम्रो प्रतिफल दिन सक्छ भने हामीले राइट सेयर भर्नुपर्दछ र सबै कम्पनीको राइट सेयर आवश्यकता हुँदैन। राइट सेयर भनेको कम्पनीले हामीबाट पुनः पैसा लगेको हो, किनभने कम्पनीले नाफा कमाएको छ भने बोनस सेयर दिएर हामीहरूलाई पैसा बाँडेर कम्पनीले आयोजना अगाडि बढाउन सक्दथ्यो। तर कम्पनीले नाफा कमाउन सकेको छैन भने हामीहरूबाट पुनः पुँजी लगेर कम्पनीको आयोजना निर्माण गर्ने अथवा तपाईँको ऋण तिर्ने जस्ता कामहरू राइट सेयरबाट गर्दछ। तर हामीले राइट सेयर भन्दा बित्तिकै जसै कम्पनीमा पनि हाम फालिहाल्नु चाहिँ हुँदैन र हामीले राइट सेयर भर्दाखेरि विचार गरेर कम्पनीको भावी योजना कस्तो छ, कम्पनीले कुन तरिकाले आफ्नो बिजनेसहरू अगाडि बढाइराखेको छ जस्ता कुराहरूलाई मध्यनजर गरेर हामीले राइट सेयर भर्नुपर्ने हुन्छ। र राइट सेयर भनेको पछिल्लो समयमा आम लगानीकर्ता साथीहरूले राइट भन्दा बित्तिकै हाम फालिहाल्ने र मूल्य समाधान भयो भने धेरै कम्पनीले लस दिएको उदाहरण पनि देख्न सकिन्छ। राइट भनेको कम्पनीले दिने होइन र हामीहरूबाट कम्पनीले पैसा लिने हो भन्ने कुराहरू बुझ्नुपर्दछ। तर निकट भविष्यमा कम्पनी राम्रो छ, कम्पनीले वृद्धि गर्दै गइराखेको छ र विभिन्न आयोजनाहरूमा लगानी गरेको छ, उचित प्रतिफल दिन सक्ने टाइपको कम्पनी छ भने हामीले राइट सेयर भर्दा हुन्छ र किनभने प्रतिफल नै पाइन्छ भविष्यमा भनेर लगानी गर्ने हो सेयर बजारमा। तर कम्पनी बुझेर लगानी गर्नुहोला। र हस् त, तपाईँहरूलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्ने अपेक्षाका साथ आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।